जबकि प्रतिबन्धित चिज प्रतिबन्धित हो कि होइन अनुगमन गर्ने निकाय, नियामक निकायलाई थाहा छैन हो। बजारमा मार्केटमा चाहिँ तपाईँको तस्करीका सामानहरू छ्यापछ्याप्ती छ भन्ने कुरा नियामक निकायलाई थाहै छैन, पत्तै छैन। अनि तपाईँ भन्नुहुन्छ तस्करसँग प्रहरी प्रशासनको सेटिङ हुँदैन?
यो एसपी सिडिओ नि पैसा खाएर यो माल पठाउँछ, माल लिन लगाउँछ, तस्करी गराउँछ।
यो रेडबुल भनेको स्वास्थ्यलाई हानिकारक गर्ने चिज हो। प्रेसर र सुगर बढाउने यो सबभन्दा घातक चिज हो।
वैधानिक रूपमा दर्ता गरेर चलाएको पसलमा यो ब्ल्याकको चोरीको सामान तपाईँ किन बेच्न राख्नुहुन्छ?
चोरीको त छैन, यो के भने सबै ठाउँमा पाउँछ, मलाई पनि बेच्नै पर्छ।
चोरीको छैन भने यसको बिल देखाइदिनुहोस् त हामीलाई।
बिल त छैन।
तपाईँहरूलाई पनि कति आउँछ सर तस्करहरूबाट? पर्सेन्ट कति आउँछ, कति लिनुहुन्छ, कसरी सेटिङ हुन्छ? र आज बजारमा निस्कने हो भने चोक चोकमा चाहिँ यहाँ तस्करीका सामानहरू छ्यापछ्याप्ती पाइन्छ। खास तपाईँहरूले अनुगमनको नाममा के गर्नुहुन्छ?
त्यसो सेटिङ गर्ने कर्मचारीलाई हामीले कारवाही गर्छौँ।
प्रहरी प्रशासन तस्करसँग मिल्दैन भनेर कसरी विश्वास गर्ने सर? कुन आधारले विश्वास गर्ने भनिदिनुहोस् त।
यसलाई हामी नियन्त्रणमा लिन्छौँ, हामी कारवाही गर्छौँ।
नेपाल र नेपालीको पहिचान, अपराध र भ्रष्टाचार विरुद्ध हाम्रो अभियान। नमस्कार, कार्यक्रम जनचासोमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अश्विन दानी। दर्शकवृन्द, नेपाल सरकारले 2076 साल असार 2 गते राजपत्रमा सूचना निकाल्दै नेपालमा क्याफिनयुक्त इनर्जी ड्रिङ्क्स, रेडबुल लगायतका विभिन्न पेय पदार्थ आयात तथा बिक्री वितरणमा पूर्ण रूपमा प्रतिबन्ध गर्यो। तर आज पनि नेपाली बजारमा यस्ता प्रतिबन्धित पेय पदार्थहरू छ्यापछ्याप्ती छन्। सहजै पसलहरूमा किन्न पाइन्छ, पसलहरूमा सजाएर यसको बिक्री वितरण गर्न राखेको देखिन्छ। तर भन्सार कार्यालयको तथ्याङ्क हेर्दा 2076 साल असार 2 गतेदेखि यस्ता पेय पदार्थहरू आयात गरेको कुनै रेकर्ड पनि छैन, आयात गर्न पनि पाइँदैन। तर सरकारले प्रतिबन्धित गरेको 4 वर्षपछि पनि बजारमा खुलेआम बिक्री वितरण भइरहँदा अनुगमन र नियमन गर्ने निकाय के गर्दैछ त? हामीले यस विषयमा विशेष रिपोर्टिङ गरेका छौँ, यो हेर्नुहोस्। यो इनर्जी ड्रिङ्क्स रेडबुल तपाईँले आज भोलि पनि बजारमा किनेर खाइराख्नु भएको छ? यदि छ भने होसियार। नेपाल सरकारले आजभन्दा 4 वर्ष अघिदेखि नै यसमा क्याफिन मिसिएको हुँदा मानव शरीरमा आघात पुर्याउने भन्दै आयात तथा बिक्री वितरणमा पूर्ण रूपमा प्रतिबन्ध लगाएको थियो। तर अहिले पनि धनुषा जिल्लाका अधिकांश बजारहरूमा करोडौंको रेडबुल खुलेआम बिक्री वितरण भइरहेको छ। कतिसम्म भने अनुगमनको जिम्मा पाएको जिल्ला प्रशासन कार्यालयको हाताभित्रै रहेको क्यान्टिनमा समेत अवैध रूपमा भित्रिएको प्रतिबन्धित रेडबुलको खुलेआम बिक्री वितरण भइरहेको छ। अनुगमन गर्ने निकायकै दैलोमा रहेको पसलमा समेत अवैध वस्तुको खुलेआम बिक्री वितरण हुन्छ भने अन्य ठाउँको अवस्था कस्तो होला, यो तपाईँले सहजै अनुमान लगाउन सक्नुहुन्छ। आखिर प्रतिबन्धित वस्तु बजारमा कसरी आउँछ त? कसले भित्र्याउँछ? कसरी भित्र्याइन्छ? हामीले यस विषयमा बुझ्ने कोसिस गर्यौँ। तर जब हामीले यस विषयमा बुझ्ने प्रयास गर्यौँ, डरलाग्दो तथ्य बाहिरिएको छ। यसरी प्रतिबन्धित वस्तु बजारसम्म ल्याउन र खुलेआम बिक्री वितरण हुन दिन सीमा क्षेत्रमा खटिएका सुरक्षाकर्मी, प्रहरी, प्रशासन र भन्सारका कर्मचारीहरूको तस्करसँग सेटिङ हुने गरेको स्थानीयहरू बताउँछन्। तस्करले मासिक या पटक्कै पछि ठुलो परिणाममा सामान ल्याउँदा यी निकायका हाकिमहरूलाई मोटो रकम बुझाएर करोडौंको प्रतिबन्धित रेडबुल खुलेआम नेपाल ल्याएर धनुषा सहितको अधिकांश जिल्लाहरूमा बिक्री वितरण गर्ने गरेको स्थानीय व्यवसायीहरूको आरोप छ। प्रतिबन्धित वस्तु मार्केटमा हुँदा त्यसको अनुगमन र कारवाही गर्ने निकाय नभएको पनि होइन। तर धनुषा जिल्लाका अधिकांश बजारमा छ्यापछ्याप्ती प्रतिबन्धित सामान अवैध बाटो हुँदै ल्याएर खुलेआम बिक्री वितरण भइरहँदा प्रहरी प्रशासनसहित अनुगमन गर्ने निकाय तैचुप मैचुप भएर कारवाही नगरी बस्नु र नजरअन्दाज गर्नुले स्थानीयहरूको आरोप सत्य हो भन्ने कुरामा मद्दत पुर्याउँछ। दर्शकवृन्द, धनुषासहित मधेस प्रदेशका बजारमा मात्रै दैनिक करोडौंको प्रतिबन्धित रेडबुल अवैध कारोबार हुने गरेको स्थानीय व्यवसायीहरू बताउने गरेका छन्। यसरी प्रतिबन्धित रेडबुलको खुलेआम बिक्री वितरण हुँदा नेपालमै उत्पादित रेडबुलको कारोबार घट्दो देखिन्छ, जसका कारण सरकारलाई दैनिक लाखौं रुपैयाँ राजस्व घाटा मात्रै लागेको छैन, प्रतिबन्धित वस्तुको उपयोग गर्ने आम नेपालीहरू पनि त्यसको साइड इफेक्टका कारण दिन प्रतिदिन खतरनाक स्वास्थ्य समस्याबाट जुझ्न बाध्य बनेका छन्। तस्करहरूले अवैध बाटो हुँदै नेपालमा प्रतिबन्धित वस्तु भित्र्याएर आफ्नो गोरख धन्दा चलाइरहँदा अनुगमन र नियमन गर्ने निकाय किन तैचुप मैचुप छन् त? हामीले यस विषयमा जवाफ माग्ने प्रयास गरेका छौँ, यो हेर्नुहोस्। दर्शकवृन्द, यति बेला हामी धनुषा जिल्लाको जिल्ला प्रहरी कार्यालयमा छौँ र यति बेला हामीसँग जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता वेदप्रसाद गौतम डिएसपी साहब हुनुहुन्छ। उहाँसँग हामीले समग्र प्रतिक्रिया लिनेछौँ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँका आम जनमासले, आम बुद्धिजीवीहरूले चाहिँ के आरोप लगाउने गर्छन् भने सुरक्षाकर्मी र तस्करहरूको मिलोमतो र सेटिङमा मात्रै यो तस्करी सम्भव छ, यस्तो हो सर?
त्यस्तो त तपाईँले भने जस्तै त्यो आरोपलाई चाहिँ स्वीकार गर्न सकिन्न, त्यस्तो नहोला, हुँदैन।
होइन, यो मेरो आरोप होइन कि यो चाहिँ आम जनमासको आरोप छ नि। यो तपाईँ एज अ पब्लिकली यो धनुषा जिल्लाको कुनै चोकमा गएर यहाँ तस्करीको अवस्था के छ भनेर तपाईँले सोध्नुभयो भने आम जनमासले तपाईँले यही उत्तर दिन्छन्, प्रहरी प्रशासन र तस्करको मजाले सेटिङ हुन्छ। सेटिङ हुन्छ सर? गर्नुहुन्छ तपाईँहरू सेटिङ?
सेटिङ भन्ने कुरा हुँदैन। प्रहरीले, राज्यले हामीलाई तोकेका हाम्रो ऐन नियमले हामीलाई प्रहरीलाई जति काम गर भनेको छ त्यो अनुसार हामीले परिचालन हुने हो, त्यो अनुसार हामीले त्यहाँको भन्सार कार्यालयहरूलाई हामीले सहयोग गर्ने हो होइन। अब कतिपय कुरा प्रोपर च्यानलबाट भन्सार तिरेर ट्रकमा आएका सामान पनि अब कसैले चाहिँ अब त्यो नबुझेर भनेको पनि हुनसक्ला होइन। त्यस्तो हामीलाई सूचना आयो भने हामीले कहिलेकाहीँ भन्सारबाट आएको खालको अब अन्डर बिलिङका भयो, कम भ्यालुएसन भयो भनेर कतिपय अवस्थामा हामी उहाँहरूसँग सहकार्य गरेर त्यो पनि हामीले समातिदिने पनि गरेका छ होइन। तपाईँले भने जस्तै अब लगभग 8 करोडको सामान हामीले नि त्यो प्रोपर च्यानलबाट जुन नआएर तस्करी गरेको सामान पनि हामीले पक्रिरहेका छौँ। खुल्ला बोर्डर भएको हिसाबले अब कसैले यता नेपालभन्दा उता केही सस्तो हुन्छ भनेर अब विवाहको अथवा केही पूजाको लागि भनेर उहाँहरूले सामान पनि ल्याउनुहुन्छ कतिले होइन। त्यस्तो गर्दा त्यस्तालाई पनि हामीले निरुत्साहित चाहिँ गर्न खोजिरहेछौँ। अब खुल्ला बोर्डर भएको हिसाबले धेरै कुराहरू प्रहरीको पहुँच नपुगे पनि हुनसक्छ, तर त्यसरी तपाईँले भने जस्तै प्रहरीले नै मतलब तस्करीहरूसँग मिलेर सेटिङ भन्ने कुरो चाहिँ त्यो हामी कल्पना गर्दैनौँ, त्यो छैन पनि। र हाम्रो जुन जुन युनिटहरू चाहिँ बोर्डरमा जोडेको छ यहाँबाट जिल्लाबाट नियमित अनुगमन गर्ने, अब हामीभन्दा तालुकाहरूले पनि अनुगमन गर्ने भएको हिसाबले हामीले यसलाई चाहिँ निरुत्साहित गर्ने हाम्रो लेभलबाट हामीले प्रयास गरिरहेछौँ। र जुन जनताहरूको गुनासो आएको छ होइन, जुन जुन बोर्डरबाट चाहिँ बढी भएको छ त्यसमा चाहिँ हामीले जिल्लाबाट एउटा हाम्रो QRT quick response team भन्ने हुन्छ होइन, इन्सपेक्टर कमान्डमा एउटा वान टाइममा टोली पठाइदिएर पनि हामीले अपरेसन पनि गरेका छ होइन। अब चौकीमा 4 जना 5 जना मात्रै प्रहरी पनि हुन्छन् होइन। त्यस्तो अवस्थामा अब खुल्ला बोर्डरमा राति आँखा छरेर कसैले यताकता गरेको छ भने त्यहाँबाट उम्केर आएको चिज पनि हामीले त सदरमुकाममा पनि अब यो प्रदेशको राजधानी भएको छ, यहाँ पनि समातिरहेको छ। यसलाई चाहिँ अब प्रहरीको हाम्रो गम्भीर ध्यानाकर्षण पनि भएको छ र हामी गम्भीर पनि भएका छौँ। र
सर, यसमा मैले तपाईँलाई यसमा थोरै रोकेँ होइन। जस्तो कि हामी अहिले नै मार्केटमा जाँदै गर्दाखेरिमा कति पसलहरू छन्, त्यहाँ पेय पदार्थदेखि होइन तपाईँको इनर्जी ड्रिङ्क्सदेखि लत्ता कपडादेखि विभिन्न सामानहरूको चाहिँ करोडौँ सामान छ, तर हामी गएर त्यहाँ बिलिङ माग्ने हो भने लाखौँको बिलिङ भन्दा हुँदैन। अनि त्यो त सबै भन्सार छरेर तस्करी गरेकै ल्याएका चिजहरू हुन् होइन। अनि कसैले लाखौँ करोडौँको सामान चाहिँ भन्सार नतिरिकन आज बजारमा मार्केटमा बिक्री गरिरहँदाखेरिमा अनि तपाईँहरूले त त्यो सेटिङ हुँदैन, तस्करी हुँदैन भन्नुहुन्छ होइन, तर त्यही तस्करी गरेर ल्याइएको सामानहरू खुलेआम बजारमा बिक्री वितरण हुँदाखेरिमा तपाईँहरूले देख्नु हुँदैन अथवा तपाईँहरूले त्यहाँ गएर समाउने काम हुँदैन होइन, नियन्त्रण हुँदैन, कारवाही हुँदैन। यो अवस्थामा चाहिँ प्रहरी प्रशासन तस्करसँग मिल्दैन भनेर कसरी विश्वास गर्ने सर? कुन आधारले विश्वास गर्ने भनिदिनुहोस् त।
अब यसरी बजारहरूमा बेचेको जुन कुराहरू छ इनर्जी ड्रिङ्क्सहरूको, त्यो विभिन्न निकायहरू छ अनुगमन गर्ने, त्यसमा हामी प्रहरीहरू पनि उहाँहरूले सहयोग माग्दाखेरि हामीले पनि गएर संयुक्त रूपले अनुगमन गर्ने, अब त्यो बिल नगरेका सामानहरूलाई जफत गर्ने, कारवाही गर्ने कुराहरू पनि भइरहेछ होइन।
अब कम परिणाम जस्तै यहाँले भने जस्तै कम परिणामको भन्सार तिरेर अब त्यसलाई नै फेरि ल्याउने गरेको हुँदाखेरि चाहिँ हामीले त्यो कम्तीमा त्यो हाम्रो त्यो युनिटहरूलाई बिलको पछाडि तिमीहरूले चेक गरेको टाइमहरूमा पनि सिग्नेचर गरिदियो पनि हामीले भनेका छौँ होइन। त्यसरी पनि हामीले निरुत्साहित गरेका छौँ। अघि पनि यहाँहरूलाई भने अब खुल्ला बोर्डर भएको हिसाबले अब यताकता सामानहरू आएको हुनसक्छ, त्यसलाई चाहिँ अब प्रहरीहरूले अथवा हाम्रो युनिटहरूले अन्य निकायहरूसँग हामीले सहकार्य गरेर यसलाई चाहिँ न्यूनीकरण गर्न हामीले प्रयास गरिरहेछौँ।
तर सर अलिकति अनौठो लाग्ला तपाईँलाई होइन, यो प्रहरी सङ्गठन कारणले चाहिँ हामी सुरक्षाको प्रत्याभूति गर्न पाएका छौँ आम नागरिकले। यो सङ्गठनप्रति मलाई कुनै आरोप लगाउने मन छैन, आक्षेप लगाउने मन छैन होइन, तर आम पब्लिक भएर यो धनुषाको चोकमा म 5 मिनट 10 मिनट यदि त्यहाँको कोही पसले व्यापारीसँग कुरा गरेँ भने हप्ता दिनुपर्छ, सामान ल्याएको प्रहरीलाई बुझाउनुपर्छ भनेर भन्छन् सर। अनि तपाईँहरूको यो जवाफ र त्यो आम पब्लिकको कुरालाई एकै ठाउँमा राखेर हेर्दा सेटिङ हुँदैन भनेर भन्ने आधारै रहेन क्या सर। यो त तपाईँहरूको मात्रै यो जवाफका लागि जवाफ जस्तो मात्रै देखिन्छ।
त्यसरी सेटिङ गरेर ल्याएको छ, प्रहरीले मिलीभगत गरेको छ भने जसले प्रहरीले मिलीभगत त्यसलाई हामी कारवाही पनि गरेका छौँ होइन। धेरै प्रहरीहरूलाई कारवाही पनि गरेका छौँ र अब आरोप भन्दा पनि त्यसलाई हामी यथार्थ छानबिन गर्छौँ। त्यस्तो खालको प्रहरी मिलामत गरेको छ, भन्सारबाट उसले सामान गरेको छ, त्यस्तो युनिटहरूलाई हामीले कारवाही गरेर हामीले चेन्ज पनि गरेका छ होइन। कतिपय युनिटहरूमा त्यसो देखियो भने जुनको कार्य सम्पादन राम्रो भएन भने त्यसलाई हामीले चेन्ज पनि गरेका छौँ र उसलाई हामीले करेक्सन पनि गरेका छौँ। र अब जहाँसम्म लाग्छ अब नगर एरियामा अब कसैको बिल भएन भन्ने कुरो चाहिँ अब यो अनुगमन समितिहरूले अनुगमन गर्दा हामीले बेला बेला त अनुगमन गरेका छ र अनुगमन त्यसरी त्यसलाई कारवाही पनि हुन्छ।
जिल्ला स्तरीय अनुगमन समितिको एउटा पदाधिकारी होइन, सदस्य चाहिँ तपाईँको जिल्ला प्रहरी कार्यालयका एसपी, डिएसपी अथवा इन्सपेक्टर साहबहरूको एउटा टोली हुन्छ होइन। आवश्यक परेको बेला अरू सहयोग मागेको बेलामा जाने कुरा त छुट्टै नै भइ नै हाल्यो। तर यो अवस्थामा मेरो खल्तीमा अहिले नेपाल सरकारले 2076 साल असार 2 गते राजपत्रमा सार्वजनिक सूचना निकालेर यो रेडबुल इनर्जी ड्रिङ्क्स चाहिँ नेपालमा आयातदेखि खरिद बिक्रीमा प्रतिबन्ध लगाएको मसँग यो छ होइन। यो तपाईँको धनुषा बजारको हरेक पसल पसलमा पाइन्छ सर। अनि यो कहाँबाट आउँछ? यो तस्करी हुने होइन, हरेक पसलमा कार्टुनका कार्टुन पाइन्छ यो। अनि यो एउटा दुईटा बजारमा फ्याट्ट फुट्ट पाएको भए ल कसैले खुल्ला सिमाना छ एउटा झोलामा बोकेर ल्यायो भन्ने कुरा हुन्थ्यो। पसलै पसल पछि पाइएपछि, खुलेआम पाइएपछि यो त प्रहरी प्रशासनको विशेष गरी है सीमा सुरक्षामा तस्करी चोरी पैठारी नियन्त्रणको मुख्य जिम्मेवारी त प्रहरीको हो नि होइन। त्यो हुनाले प्रहरीको बिना सेटिङमा क्विन्टलका क्विन्टल करोडौँको यो सामान चाहिँ कसरी मार्केटमा आइपुग्छ सर?
यो कुरा चाहिँ मलाई पनि जानकारी थिएन। यो अनुगमन गर्दा यसो देखियो भने हाम्रो निकायहरूले कारवाही गर्ला होइन। यो कहाँबाट आइरहेछ भनेको त अनुसन्धान हुन्छ, अनुगमन हुन्छ। अब यो इनर्जेटिकको बारेमा चाहिँ अब यो तपाईँले भने जस्तै ब्यान्ड भएको छ, एकचोटि हामी पनि हेरेर यसलाई क्लियर गर्छौँ। यस्तो छ भने अब अनुगमन समितिले कारवाही गर्ने, यसलाई बरामद गर्ने त काम भइहाल्छ।
अहिलेसम्म थाहा थिएन तपाईँहरूलाई?
मलाई यसरी बजारमा यसरी अहिलेसम्म कम्प्लेन कसैले गरेको थिएन। अब यो छ भने यसलाई हामीले गम्भीर रूपमा लिन्छौँ, के रहेछ हामी यो बुझ्ने काम गर्छौँ।
आज मार्केटभरि छ्यापछ्याप्ती छ। तपाईँ मसँग अहिले हिँड्नुभयो भने म पसलै पछि देखाइदिन सक्छु, पसलै पछि तपाईँहरू भेट्नुहुन्छ। अहिलेसम्म तपाईँहरूले के अनुगमन गर्नुभयो? अहिलेसम्म तपाईँहरूले चोरी निकासी र तस्करीलाई कसरी नियन्त्रण गर्नुभयो? जबकि मार्केटमा भन्सार छलीका चिजहरू छ्यापछ्याप्ती छन्, तस्करीका चिजहरू छ्यापछ्याप्ती छन्, तर तपाईँहरू भन्नुहुन्छ अनुगमन गरिरहेछौँ, कारवाही गरिरहेछौँ, मार्केटमा हेर्दा छ्यापछ्याप्ती छ। अनि कसरी सर यो के भइरहेछ?
तपाईँको भनाइअनुसार चाहिँ धनुषा चाहिँ पुरै यो तस्करकै अखडा जस्तो गरेर गर्नुभयो होइन, त्यस्तो त छैन यहाँनिर।
देखियो, त्यस्तो देखियो। मार्केटमा जाउँ,
नाइ ठिक छ, अब त्यस्तो देखियो भने अनुगमन हुन्छ, कारवाही
हामी सँगै अनुगमनमा जाउँ न सर, एकपटक जाउँ।
अनुगमन हुन्छ, यसको लागि अनुगमन हुन्छ, कारवाही हुन्छ, त्यसलाई हामी अनुगमन गर्छौँ। हाम्रो बोर्डर युनिटहरूलाई अन्य पनि सुरक्षा निकायहरू छ, उहाँहरूसँग हामी सहकार्य गर्छौँ। सबै बोर्डरमा छ। अब यस्तो चाहिँ अब अहिलेसम्म जानकारी थिएन हामीलाई। यो जुन कुरो रजनीकान्त के का कुराहरू अब यो हाम्रो निकायहरू पनि छ होइन, अनुगमन गर्ने निकायहरू पनि छ। अब सबैले मिलेर यसलाई कलेक्टिभ हामीले काम गर्छौँ यसलाई।
म यो अनुगमन गर्ने निकायलाई यो प्रतिबन्धित चिज थाहा नै हुँदैन होइन, मार्केटमा चाहिँ तस्करीका सामानहरू छ्यापछ्याप्ती छ भन्ने चिज थाहा नै हुँदैन। अनि यसले त के चाहिँ शङ्का गर्ने सेटिङ छैन भनेर शङ्का कसरी नगर्ने सर? प्रशस्ति आधारहरू भइदैनन्। जबकि प्रतिबन्धित चिज प्रतिबन्धित हो कि होइन अनुगमन गर्ने निकाय, नियामक निकायलाई थाहा छैन हो। बजारमा मार्केटमा चाहिँ तपाईँको तस्करीका सामानहरू छ्यापछ्याप्ती छ भन्ने कुरा नियामक निकायलाई थाहा नै छैन, पत्तै छैन। अनि तपाईँ भन्नुहुन्छ तस्करसँग प्रहरी प्रशासनको सेटिङ हुँदैन?
प्रहरीले मात्रै भन्सार हेर्ने होइन, सबै निकायहरू छन्। अब यो सेटिङ तपाईँले अघिदेखि पटक पटक भन्नुभएको छ, यहाँ कुनै पनि सेटिङ छैन। त्यो सेटिङ गर्ने कर्मचारीलाई हामीले कारवाही गर्छौँ, हाम्रो प्रहरीलाई चाहिँ हामी कारवाही गर्छौँ, स्पष्ट छ यो चाहिँ। यहाँ प्रवक्ता भएको हिसाबले सेटिङ यहाँले जुन भन्नु, सेटिङ गर्ने कर्मचारीलाई कारवाही हुन्छ। जुन नाकाबाट यसो देख्यो त्यसलाई हामीले कारवाही गरेका पनि छौँ, कारवाही पनि हुन्छ र यसलाई हामी कडा रूपले गम्भीर रूपले अनुगमन पनि गर्छौँ। र हाम्रो चाहिँ जुन हामीलाई राज्यले तोकेको छ, प्रहरीको काम अरू पनि धेरै हुन्छन्, अपराध अनुसन्धानका कुराहरू हुन्छन्, नियन्त्रणका कुराहरू हुन्छन्, होइन, धेरै कुराहरू छन्। अब यो तपाईँको प्राकृतिक स्रोतका दोहन जुन 3 महिना अहिले चाहिँ खोला नालामा गिटी बाला कुरा छ, त्यहाँ स्थानीय निकायहरू पनि छ, प्रहरीको काम धेरै हुन्छ होइन। त्यो धेरै भएको हिसाबले अब हामीले यताबाट यो चाहिँ अब हाम्रो दायित्व होइन भने प्रहरी हुम्किन मिल्दैन। प्रहरीले सबै कुरामा हामीले काम गरेका छौँ र हाम्रो युनिटहरूलाई हामीले परिचालन गर्ने हो, जिल्लाले हामीले मोनिटर गर्ने हो, त्यस्तो गरेको देख्ने प्रहरीलाई हामी कारवाही गर्ने हो, राम्रो गर्नेलाई हामीले पुरस्कृत पनि गर्ने हो। यहाँलाई हामी डाटा पनि दिन सक्छौँ। हामीले भन्सार रेकर्ड मतलब प्राकृतिक स्रोत साधन कति हामीले बुझाएका छौँ, कति सामान हामीले अवैध बरामद गरेका छौँ, कति रासमा बुझाएका छौँ र राम्रो काम गर्ने प्रहरीलाई कतिजनालाई पुरस्कृत गरेका छौँ र कतिलाई कारवाही गरेका छौँ भनेको त हाम्रो एक्टिभिटिजले पनि यहाँलाई बताउँछ होइन।
त्यो त तपाईँहरू सङ्गठनात्मक जिम्मेवारी तपाईँहरूले पुरा गरिराख्नु भएको छ, मैले मान्छु होइन। मैले अघि नै पनि भने नेपाल प्रहरीको सङ्गठनलाई म एकदमै सम्मान गर्ने मान्छे हो, सबैले गर्नुपर्छ। तर हिजो हामी काठमाडौँबाट आयौँ, काठमाडौँ आएको भोलिपल्टै बजारमा मार्केटमा हामीले चाहिँ नाङ्गो आँखाले छ्यापछ्याप्ती तस्करीका सामान देख्छौँ भने तपाईँहरूले देख्नु हुँदैन। यो त कस्तो अनौठो सर।
तपाईँले एउटै कुरा बारम्बार देखाउनु भयो, तपाईँलाई मैले अघि पनि भनेर फेरि पनि भन्छु, अनुगमन सम्पूर्ण निकायहरूको हुन्छ, हामी अनुगमन गर्छौँ, त्यस्तो छ भने हाम्रो कारवाही हुन्छ। र अब जहाँले यहाँले जुन भन्नुभयो हाम्रो बोर्डर नाका हामीले जहाँसम्म हामीले टाइट गरेका छौँ, यस्तो देख्यो भने फेरि हामी अनुगमन गरेर सबै युनिटहरूलाई एकचोटि हामी सर्कुलेट गर्ने, राज्यलाई जुन राज्यले चाहिँ अवैध भनेका चिजहरू बिना भन्सारका चिजहरू चाहिँ नियन्त्रण गर्ने र त्यो कुरामा चाहिँ हामीले उनीहरूलाई स्ट्रेन्थन गर्ने र जिल्लाले सपोर्ट गर्ने कुरा त हाम्रो रेगुलर हुन्छ नि।
जवाफ मात्रै यो मौखिक हामी गर्छौँ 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 भन्ने मात्रै भयो क्या सर।
पुलिसले गर्ने कुरा भनेको जिल्लाले मोनिटर गर्ने कुरा हो, हामीले अनुगमन गर्ने हो, गलत गर्नेलाई कारवाही गर्ने हो, राम्रो गर्नेलाई पुरस्कृत गर्ने हो होइन। जुन डाटा देखाएको छ नि त,
तपाईँलाई यो जानकारी थिएन, हामीले जानकारी दियौँ होइन। राजपत्रको सूचना तपाईँलाई देखाइदिनुपर्छ भने पनि हामी देखाइदिउँला, तर एकपटक हामी सँगै अनुगमनमा जाउँ न त के हुँदो रहेछ होइन। तपाईँहरूले नदेख्ने, हामीले देख्ने, अथवा हामीले चाहिँ गलत आएर तपाईँहरूले सूचना दिएको हो कि भने जस्तो भयो क्या। तपाईँलाई अघि पटक पटक तपाईँले सेटिङ भन्नुभयो भनेर भन्नुभयो होइन, त्यो भएर हामीले चाहिँ यो हुँदै नभएको चिज चाहिँ ल्याए जस्तो, हुँदै नभएको चिज चाहिँ तपाईँहरूलाई भनिरहे जस्तो भयो क्या सर। त्यो हुनाले हामी सँगै एकपटक अनुगमनमा जाउँ, जान सकिन्छ?
अनुगमन गर्ने हाम्रो निकायहरू छ, माथिल्लो कार्यालयबाट अनुगमन हुँदा हामी अनुगमन गर्छौँ होइन। अनुगमनमा हाम्रो पत्रकार महासङ्घको प्रतिनिधि पनि हुनुहुन्छ।
प्रक्रिया मात्रै पुरा गरिन्छ।
अब त्यो अब तपाईँलाई सबै अब यो प्रक्रिया पुरा गर्ने नगर्ने चाहिँ यहाँ तपाईँले गएर चाहिँ अनुगमन गरेको बेला गरे
अहिले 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 अहिलेसम्म कतिपटक अनुगमन गर्नुभयो?
त्यो ठ्याक्कै मलाई डाटा छैन, म पनि आएको यहाँ 5-6 महिना भयो होइन।
6 महिनामा कतिपटक अनुगमन गर्नुभयो?
त्यो रेकर्ड चाहिँ एकचोटि मैले हेर्नुपर्छ। अनुगमनमा चाहिँ हाम्रो सम्पूर्ण उद्योग वाणिज्य सङ्घ हुन्छ, पत्रकार महासङ्घको हुन्छ, जिल्ला प्रशासन कार्यालयको हुन्छ, राजस्व कार्यालय सबै गएर कलेक्टिभ रूपले अनुगमन गर्ने हो। यहाँ जुन कुरा यहाँले भन्नुभयो यस्तो खालको कुरा छ भने अब तत्काल चाहिँ हामीले गर्ने काम भनेको हामीले बोर्डरलाई चाहिँ टाइट गर्ने कुराहरू हो कि, र टाइट पनि छ, अझ यसलाई यस्तो खालको चिज पनि आउँछ त्यसलाई पनि अनुगमन गर भनेर हामीले भन्ने हो। र यसमा हामी काम गर्छौँ।
तस्करी रोकिन्छ
प्रहरीले आफ्नो लेभलबाट कोसिस गर्ने होस्। हेर्नुहोस्, किनभने तपाईँलाई मैले भने खुल्ला बोर्डर भएको हिसाबले पुरै जिरोमै झार्न नसकेला, किनभने यो तपाईँको खुल्ला बोर्डर भएकोले यताका मान्छे उता गएर किन्ने, उताका मान्छे उता आएर किन्ने त भइ नै रहन्छ होइन। तर यो जुन संस्थागत रूपले जुन तपाईँले अहिले भन्नु संस्थागत रूपले चाहिँ यता हाम्रोबाट बोर्डरबाट हामीले कुनै पनि त्यसरी संस्थागत रूपले गरेको हामीलाई जानकारी छैन र संस्थागत रूपले कसैले गर्यो भने त्यो प्रहरीको लागि हामी कारवाही गर्छौँ। यति नै हो यहाँलाई मैले भन्नुपर्ने कुराहरू।
भनेको तस्करी पनि संस्थागत र व्यक्तिगत भन्ने हुन्छ।
जुन तपाईँले भन्नुभयो नि कुनै युनिटले मिलेर त्यहाँबाट जस्तै उदाहरणको लागि यहाँबाट 40 किलोमिटर 50 किलोमिटर टाढाको युनिटहरूले मिलेर गरेको रहेछ, उसले तपाईँले भने जस्तै सेटिङ नै गरेछ भने त्यो प्रहरीलाई त हामीले कारवाही गर्ने, उसलाई झिकाउने कारवाही गर्ने, त्यसो त हाम्रो त्योभन्दा अर्को युनिटले पनि अनुगमन गर्ने, जिल्लाबाट क्रस गर्ने, हाम्रो तालुक कार्यालयबाट अनुगमन गर्ने कामहरू हुन्छ होइन। त्यस्तो देखियो कसै प्रहरी कर्मचारीले मिलोमतो गरेदेखि त हामी उसलाई कारवाही गर्छौँ र सीमा नाकाबाट जुन नगरमा छिरेका सामान पनि हामीले पक्राउ गरेको छ। यहाँलाई जानकारी दिन चाहन्छु, हामीले उता हाम्रो इन्ट्री पोइन्ट पोर्तामादेखि लिएर भित्री एरिया सबैलाको युनिटहरूको जुन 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 युनिटहरू छ त्यो युनिटहरूले पनि सबै युनिटहरूले हामीले पक्रिरहेको छ होइन। त्यो खुला बोर्डरमा सामानहरू जान सक्छ तर त्यसलाई हामीले प्रहरीले समातेका पनि छौँ र त्यो जुन बोर्डरहरूलाई चाहिँ हामीले उनीहरूलाई स्पष्ट निर्देशन दिएको छ, सामान समात्ने, बुझाउने, अनुगमन, नियमित अनुगमन गर्ने र काउन्टर पार्ट्ससँग समन्वय गर्ने भन्ने कुरो जुन भएको छ त्यसलाई हामी चाहिँ अनुगमन गर्ने पाटो हाम्रो काम भइरहेको हुन्छ।
दर्शकबिन, यति बेला हामी जिल्ला प्रशासन कार्यालय धनुषामा छौँ र मसँग यति बेला कुराकानीका लागि हुनुहुन्छ प्रमुख जिल्ला अधिकारी। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
शुभ नाम सर?
म काशीराज दाहाल।
विशेष गरी जिल्ला प्रशासन कार्यालयको अरू कार्यक्षेत्र छाडेर बजार अनुगमनको जुन खाद्य पदार्थहरूको अनुगमनको मुख्य जिम्मेवारी पनि हुन्छ जिल्ला प्रशासन कार्यालयलाई, होइन? तर हामी आएर यो धनुषा जिल्लामा हेर्दाखेरिमा प्रतिबन्धित पदार्थहरू जुन नेपाल सरकारले आजभन्दा 4 वर्ष अगाडि नै प्रतिबन्धित गरेका इनर्जी ड्रिङ्क्सहरू छ्यापछ्याप्ती आज मार्केटमा भेटिएका छौँ, होइन? खास तपाईँहरूले अनुगमनको नाममा के गर्नुहुन्छ अहिले?
सर्वप्रथम महत्त्वपूर्ण विषय उठाइदिनु भएको छ, यसको लागि म धन्यवाद दिन चाहन्छु होइन। जिल्ला प्रशासन कार्यालय धनुषाले नियमित रूपमा नियमित गर्ने कामहरू छँदैछ। यसमा हामीले शान्ति सुरक्षा, नागरिकता वितरण, राहदानी लगायतका सेवाहरू चाहिँ गर्छौँ र सँगसँगै हामीलाई बजार अनुगमनको जिम्मेवारी पनि दिएको छ। हामी बजार अनुगमन गर्दाखेरि जिल्ला प्रशासन कार्यालयको प्रतिनिधि, सम्बन्धित निकाय जस्तै खाद्यसँग सम्बन्धित निकायहरू, त्यसपछि गुणस्तर नापतोल लगायतका चाहिँ निकायहरू सहितको चाहिँ संयुक्त बजार अनुगमन पनि गर्छौँ। अब बजार अनुगमन गर्ने क्रममा हामीलाई प्राप्त जनशक्ति, स्रोत साधनहरूलाई अधिकतम परिचालन गर्ने कामहरू हुन्छ र नियमित रूपमा बजार अनुगमन गर्ने क्रममा चाहिँ अब बढी चाहिँ यो खास गरी चाडपर्वको बेलामा अलिक बढी, किनभने त्यतिखेर चाहिँ बजारमा विभिन्न मालवस्तुहरूको चाहिँ प्रयोग पनि बढ्छ र आपूर्ति पनि बढेको अवस्थाहरू हुन्छ र कतिपय गुनासा पनि बढ्छन्। त्यो बेलामा अलिक बढी अनुगमन हामी केन्द्रित हुन्छौँ। अन्य अन्य बेलामा चाहिँ गुनासोहरू आएको बेलामा हामी अनुगमन पनि गर्छौँ। त्यसैले अब यो विषयलाई कतिपय निकायहरू, खास गरी सबै निकायहरूको संयुक्त रूपमा अनुगमन गर्नुपर्ने अवस्थाहरू भएको हुनाले त्यसलाई हाम्रो प्राथमिकतामा त रहेकै छ होइन। र अनुगमनको सन्दर्भमा हेर्दाखेरि हामीलाई नेपाल सरकार प्रधानमन्त्री मन्त्रीको परिषदको कार्यालय, त्यसपछि गृह मन्त्रालय र सम्बन्धित निकायहरूले पनि हामीलाई निर्देशन गरिरहेका हुन्छन्। हामीले चाहिँ बजारलाई नियमित रूपमा खास गरी होटल व्यवसाय, बजारमा अखाद्य पदार्थहरूको चाहिँ प्रयोग, त्यसपछि गुणस्तरीय सामानहरूको सन्दर्भमा र नापतोलका विषयहरू लगायतका विषयहरूमा चाहिँ हामी अनुगमन चाहिँ गर्छौँ।
तपाईँले अखाद्य वस्तु भन्दै गर्दाखेरिमा, होइन, मसँग अहिले यो जिल्ला प्रशासन कार्यालयको हाताभित्रै किनिएको रेडबुल छ, होइन, जुन चाहिँ 2076 साल असार 2 गते नेपाल सरकारले त्यो दिनदेखि नेपालमा आयात तथा खरिद बिक्रीमा पूर्ण रूपमा रोक लगाएको, जसको कारणले चाहिँ स्वास्थ्यमा प्रतिकूल असर कारछ भनेर चाहिँ यो प्रतिबन्धित चिज मसँग अहिले छ, होइन। यो अन्त किनिएको होइन, जिल्ला प्रशासन कार्यालयको हाताभित्रै किनिएको तपाईँले देख्न सक्नुहुन्छ। तपाईँको कार्यालयको परिसर अगाडि नै एउटा पसल छ, होइन, त्यो हाताभित्रै किनिएको चिज हो यो, होइन। हाता बाहिर त पसलै पछि यो छ्याप छ्याप्ती छ, होइन। अनि तपाईँहरूले अहिलेसम्म गरिरहनु भएको अनुगमनमा यो सरकारले प्रतिबन्धित गरेको चिजहरू देख्नु हुँदैन कि देखे पनि नजरअन्दाज अथवा तस्करहरूसँग सेटिङ गरेर चाहिँ छाडिदिनुहुन्छ?
यस्तो अब तपाईँले प्रश्न उठाउनु भएको विषयमा यो प्रतिबन्धित विषयहरूलाई नियन्त्रण गर्ने काम हाम्रो हो। हामी सामूहिक हिसाबमा अनुगमन गरेर नियन्त्रण गर्छौँ। अब
सर, यो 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 चाहिँ तपाईँको प्रतिबन्ध भएको 4 वर्ष पुरा भइसक्यो, होइन, 4 वर्ष कटिसक्यो। 4 वर्ष कटिसक्दा पनि मार्केटमा छ्याप छ्याप्ती पाउनुले त तपाईँहरूको अनुगमन त नामको मात्रै अनुगमन देखियो नि सर।
हामीले अनुगमनको क्रममा कतिपय कुराहरू नोटिसमा हाम्रो चाहिँ आउनु पनि पर्छ र तपाईँहरूले नोटिस गरिदिनु भएको छ। यो प्रतिबन्धित विषय जुन 76 सालदेखि प्रतिबन्धित हो भनेर भन्नुभएको छ, हामी त्यो विषयमा पनि हामी हेर्छौँ र बजारमा यस्ता विषयहरू छन् भने हामी नियन्त्रण पनि गर्छौँ। तपाईँहरूले जानकारी गराउनु भयो, एउटा सचेत नागरिकको हिसाबमा यहाँहरूको मिडियाको पनि दायित्व हो। यहाँले उठाउनु भएको छ, यो उठाउने विषयमा प्रशासन गम्भीर भएको छ र सँगसँगै हामी चाहिँ यो टिम पनि गठन गर्छौँ तत्कालै र जिल्ला प्रशासन कार्यालयको हाताभित्र रहेको क्यान्टिन लगायत अन्य क्षेत्रहरूमा बजारमा देखेका यस्ता विषयहरू जुन प्रतिबन्धित विषयहरू चाहिँ छन्, प्रतिबन्धित खाद्य पदार्थ छ, त्यो नियन्त्रणमा हाम्रो अग्रसरता रहन्छ होइन। यो तपाईँले उठाउनुको विषयलाई हामीले अन्यथा मान्न सक्दैनौँ, किनभने गलत हिसाबको लागि कारवाही गर्नुपर्छ र चाहिँ जुन किसिमको प्रतिबन्धित चाहिँ खाद्य पदार्थहरू अथवा चाहिँ पेय पदार्थहरू सीमा क्षेत्रबाट आएको विषयहरूमा सम्बन्धित निकायहरू हामी सुरक्षा निकायहरू सहितको चाहिँ टोली बसेर यो कसरी चाहिँ भित्रिरहेको छ भन्ने विषयमा पनि गहन अध्ययन गर्छौँ र यसलाई नियन्त्रण गर्ने प्रयास।
आखिर यो यो समग्र सुरक्षा निकायको पनि एक हिसाबले तपाईँ कमान्डर हुनुहुन्छ, होइन?
प्रमुख जिल्ला अधिकारी भएको हिसाबले अनि यो चाहिँ तस्करी बिना यो नेपालमा भित्रिन सम्भावना नै छैन होइन। आज हामी दिनभरि मार्केटमा घुम्दाखेरिमा करोडौँको सामान छ यो प्रतिबन्धित, त्यो माथि तस्करी भएर अनि यो मार्केटमा करोडौँको सामान आउँदाखेरिमा तपाईँका मातहतका ती सुरक्षा निकायहरू होइन, तस्करी चोरी पैठरी नियन्त्रण गर्ने निकायहरू र तपाईँ स्वयं अनुगमनमा खटिनुहुन्छ होइन, अझै चाडपर्व केन्द्रित अनुगमन भनिराख्नु भएको छ अघि होइन। अनि यो बेलामा तपाईँहरूको अनुगमनले के देख्छ, तपाईँहरूको सुरक्षा निकायले अहिलेसम्म के गरिरहेछन्? चार वर्ष भइसक्यो प्रतिबन्धित भएको, मार्केटमा छ्यापछ्याप्ती छ सर। यो त प्रशासकहरूलाई त गिज्जाइरहेछ नि सर।
यस्तो छ होइन, ठिक छ। अब तपाईँले प्रश्नको विषयमा मैले प्रति प्रश्न गर्दिनँ है। तपाईँले नोटिसमा ल्याउनु भएको छ, यो नोटिसलाई आजदेखि नै यो विषयलाई हामी सुरक्षा निकाय सहितको चाहिँ छलफलबाट तत्काल नियन्त्रण गर्छौँ र चाहिँ सीमा क्षेत्रमा खुला सिमानाको कारणले केही अब गलत भएको छ भने त्यसमा पनि हाम्रो नोटिस भएको छ र चाहिँ कहाँबाट आएको, कसरी प्रवेश भयो, यो विषयलाई पनि अध्ययन गर्छौँ हामी होइन। र पहिले त कहाँबाट प्राप्त भएको छ त्यो पनि हामी चाहिँ जस्तो तपाईँले उदाहरण दिनुभएको छ, हामी जिल्ला प्रशासन कार्यालयभित्रको क्यान्टिनबाट यो देखिएको छ भने पहिले यहीँबाट हामी अनुसन्धान गर्छौँ र बाहिर पनि बजारमा भएका यस्ता खालका चाहिँ पेय पदार्थ जुन प्रतिबन्धित छ त्यो प्रतिबन्धित पेय पदार्थहरूको चाहिँ नियन्त्रणमा लिने, कब्जा गर्ने र सम्बन्धित व्यक्तिलाई कारवाही गर्ने प्रक्रियामा हामी अगाडि बढ्छौँ।
अनुगमनको पाटो त शीतल भयो नि सर। आज बजारमा निस्कने हो भने चोक चोकमा चाहिँ यहाँ तस्करीका सामानहरू छ्याप छ्याप्ती पाइन्छ, खै त अनुगमन सर?
अब तपाईँले यस्तो छ, तपाईँले 2 महिना अगाडि राजस्व चुहावट नियन्त्रण समितिको निर्णयबाट 2 महिना अगाडि हामीले बजारमा केही पसलहरूमा चाहिँ राजस्व अनुसन्धान कार्यालय, राजस्व कार्यालय र भन्सार सहितको संयुक्त टिमले विभिन्न पसलहरूमा भन्सार चोरी निकासी पठारीबाट आएका सामानहरू छन् कि भनेर नियमित रूपमा चाहिँ हेर्ने काम भएको छ है।
ल ठिक छ, तस्करी रोक्न सकिएन होइन, तस्करी रोक्न सकिएन, खुल्ला सिमाना छ, तस्करी रोक्न नसके भने तस्करीको सामान त छ्याप छ्याप्ती छ नि सर।
तपाईँले त्यो तथ्याङ्क लिन सक्नुहुन्छ।
होइन, हेर्ने कुरामा त मैले नकार्दै नकारिनँ सर। तपाईँले हेर्नुहुन्छ, बैठक पनि बस्नुहुन्छ, अनुगमनमा पनि जानुहुन्छ, तर अनुगमनमा तपाईँहरूले नदेखेको चिज हामीले नाङ्गो आँखाले देखेको तस्करी तपाईँहरूले देख्नु हुँदैन के?
अनुसन्धान यस्तो छ, यसको प्रक्रिया छ, यसो छ। मलाई पनि तपाईँ मात्रै नबोल्नु, मलाई पनि बोल्न दिनुहोस् है। यो कुराहरू हामीले संयुक्त रूपमा बजार अनुगमन गर्दाखेरि भन्सार चोरी निकासी पैठारीबाट आएका सामानहरू पनि हेर्ने हुन्छ, त्यसको प्रक्रिया छ। राजस्व अनुसन्धान कार्यालयले दुईटा चाहिँ कपडा पसलमा तपाईँको सम्पूर्ण कागजात बिल बिजक लिएर अनुसन्धान गरेको विषयहरू यहाँहरूलाई हामीले भएको कुराहरू गरेका छौँ र विभिन्न प्रक्रियाहरूबाट अनुसन्धान हुन्छन् होइन। कतिपय नियन्त्रणमा लिएको अवस्थाहरू छ, कतिपय कारवाही गरेको अवस्थाहरू छ, कतिपय जरिवाना भएका अवस्थाहरू छन् होइन। यो सम्बन्धित निकायहरूले गरिरहेछ। राजस्व चुहावट नियन्त्रण समितिको संयोजकको हिसाबले तपाईँहरूलाई चाहिँ मैले जानकारी गराएँ। सम्बन्धित निकायमा पनि गएर सम्बन्धित निकायहरूले के के काम कसरी भएको छ भनेर यहाँहरूले बुझ्न सक्नुहुन्छ। अहिले तपाईँले उठाउनु भएको विषय भनेको रेडबुलको विषय छ, प्रतिबन्धित छ। हामी तुरुन्तै बजारमा भएका ठाउँहरूमा नियन्त्रणमा लिन्छौँ, हामीले सम्बन्धित डकुमेन्ट पनि हेर्छौँ र अहिले रजनीगन्धा लगायतका खुला सिमानाको कारणले कतिपय समस्याहरू जुन छन् होइन, चोरी निकासी पैठारी नियन्त्रणका कुराहरू हामीले गरिरहेको अघि पनि तथ्याङ्कमा हामीले भन्यौँ है। अब झनै झनै यो गएको आर्थिक वर्ष मात्रै 13-14 करोडको सामानहरू नियन्त्रणमा लिएका छन्, त्यो भन्सारमा हामीले चाहिँ बुझाएका छौँ र त्यो लिलाम भएको अवस्थाहरू छ। त्यो भन्नाले चाहिँ अब अन्य क्षेत्रहरूमा भएका विषयहरू पनि हामी हेर्छौँ। अहिले उठाउनु भएको विषय चाहिँ यो विषयलाई हामी तत्कालै कारवाहीको रूपमा अगाडि लान्छौँ र बजारमा अनुगमनलाई प्रभावकारी रूपमा बनाउँछौँ र यस्ता वस्तुहरू नियन्त्रणमा लिन्छौँ।
अब अन्तमा सर, यो मार्केटमा हामी जब यो अनुसन्धानका लागि हामी फिल्डमा गयौँ होइन, त्यहाँ चोक चोकमा सामान्य व्यक्तिले पनि मजाले भनिदिन्छन् कि यो चोरी तस्करी प्रहरी प्रशासन होइन नियामक निकायको सेटिङ मौनता बिना सम्भावनै छैन। यो जति पनि सामानहरू आछन् तस्करीका अधिकांश है, सबै भन्न मिल्दैन, अधिकांश सामग्रीहरू चाहिँ नियामक निकायसँगको र तस्करसँगको सेटिङ बिना आउनै सक्दैन भनेर हर कोहीले भनिदिन्छ। त्यो हुनाले तपाईँहरूलाई पनि कति आउँछ सर तस्करहरूबाट, पर्सेन्ट कति आउँछ, कति लिनुहुन्छ, कसरी सेटिङ हुन्छ, यो शङ्काको घेरा छ नि सर, शङ्काको सुविधा छ, कसरी के भन्नुहुन्छ?
अब यस्तो छ, यो कुरा यता सुन्नुहोस्, यता तपाईँ यो विषय चाहिँ यता सुन्नुहोस्, यो गलत कुरा उठाइरहनु भएको छ है, यो गलत होइन।
शङ्का गर्ने ठाउँ भएन शङ्काको सुविधा त तपाईँहरूले दिनुभयो नि, तपाईँहरूले अनुगमन गर्नुहुन्छ, मार्केटमा छ्यापछ्याप्ती छ।
तपाईँले शङ्का गरेर तपाईँ यता सुन्नुहोस्, कसैले व्यक्तिले भनेको कुराहरू तपाईँले कुरा गरिरहनु भएको छ। कुनै व्यक्तिले यसो भन्यो भनेर त्यो व्यक्तिले भनेको कुराहरू तपाईँलाई पुष्टि गर्ने विषय छ भने भन्नुहोला, होइन?
तथ्यमा जाउँ सर, तथ्य म तपाईँलाई तथ्य के भन्छु भने मार्केटमा हामी होइन सुन्नुहोस् न, हामी मार्केटमा जाँदाखेरिमा छ्याप छ्याप्ती तस्करीका सामान छन् होइन, भन्सार छलीका सामानहरू छन्, प्रतिबन्धित सामानहरू छन्।
तथ्य यता सुन्नुहोस्, तर फलानालाई यसो गर्यो उसो गर्यो भने गलत हिसाबले प्रशंसा नगर्नु। ठिक छ, तपाईँले प्रतिबन्धित कुरामा यता सुन्नुहोस्, मलाई पनि बोल्न दिनुहोस् न प्लिज।
तपाईँहरू भन्नुहुन्छ अनुगमन गरिरहेछौँ, छानबिन गरिरहेछौँ भन्नुहुन्छ होइन।
तपाईँ मात्रै बोल्ने होइन, मलाई पनि बोल्न दिनुहोस्। प्रतिबन्धित विषयलाई हामी कारवाही गर्छौँ र बजारमा भन्सार छलीका सामानहरू छन् भने तपाईँले पनि प्रुफ, तपाईँ पनि सचेत नागरिकको हिसाबमा जब तपाईँलाई थाहा छ यस्तो छ भने हामीलाई प्रुफसहित दिनुहोस्। हामी सम्बन्धित पसलमा छापा मार्छौँ, सम्बन्धित पसलको बिल बिजकहरू जुन निकायले हेर्छ त्यो हेर्न लाउँछौँ र हामी कारवाही गर्छौँ।
अनुगमन सँगसँगै निस्क्यौँ न त सर, निस्क्यौँ अहिले निस्क्यौँ।
निस्क्यौँ। तपाईँ कहिले यसो छ, अब तपाईँले भन्ने बित्तिकै अहिले निस्किन, हामी राजस्व चुनाव नियन्त्रण समितिको बैठक हामी बस्छौँ, तपाईँले उठाएको विषयहरू हामी राख्छौँ त्यहाँ र तपाईँको नम्बर दिनुहोस्, हामी संयुक्त रूपमा अनुगमन गर्छौँ।
भोलि बैठक, भोलि अनुगमनमा जान सकियो?
हुन्छ, हामी राख्छौँ। तपाईँ हेर्नुहोस् कहाँ कहाँ कुनमा तपाईँले कहाँ नोटिस गर्नुभएको छ, हामी त्यहाँ हेरेर त्यसको बिल बिजकदेखि लिएर सबै हेर्छौँ।
दर्शकबिन, नेपालीमा एउटा उखान छ, ठुलालाई चैन र सानालाई ऐन। साँच्चै सीमा नाकामा पनि यस्तै हुने गर्छ। सीमा नाका प्रयोग गरेर दैनिक आफ्नो उपभोग्य सामान ल्याउने आम नेपालीहरूलाई सीमा क्षेत्रका सुरक्षा निकाय, भन्सारका कर्मचारी, प्रहरी प्रशासनले च्याप च्याप्ती समात्छ। तर प्रतिबन्धित वस्तु दैनिक करोडौँ र वार्षिक अर्बौंको तस्करी गर्ने तस्करहरूलाई कसले समाउने, कसले कारवाही गर्ने? रेडबुल त प्रतिनिधिमूलक मात्रै हो। यस्ता प्रतिबन्धित अन्य इनर्जी ड्रिङ्क्सहरू पनि बजारमा छ्यापछ्याप्ती छन्। प्रश्न उब्जन्छ, आफै प्रतिबन्धित गर्ने र आफैले नियन्त्रण गर्न नसक्ने यो सरकारको कस्तो निकम्मापन? यस विषयमा आगामी दिनमा पनि विशेष फलोअप गर्ने नै छौँ। तबसम्मका लागि कार्यक्रम जनचासोबाट बिदा हुने अनुमति चाहन्छु। नमस्ते, धन्यवाद।